भन्दै एउटा सानो मन्तव्य राखिदिनु होला। दिलकुमारी राई दिदीलाई म एउटा माइक दिँदैछु।
आज हामीले इटहरीवासी आम नेपाली जनताहरू, हामी जनताका लागि बोल्दैछौँ। हामी कुनै पार्टीको लागि बोलेको होइन, हामी कुनै धर्मको लागि बोलेको होइन, हामी आम नेपाली जनताको लागि बोलेको। हामी जनतावादी हो, जनताको देशभक्त हो। हाम्रो रवि लामिछाने, रवि दाईलाई के अरे बिना आरोप, के अरे आरोप लाएर के अरे चितवनहरू लगिएको छ। उहाँलाई रिहाई माग गर्नुको लागि हामी यहाँनिर के अरे माग गरिरहेका छौँ। र यो चाँडोभन्दा चाँडो 3 करोड जनताहरूको ढुडुकीमा बस्ने हाम्रो रवि दाईलाई छिटोभन्दा छिटो उहाँलाई निकालिदिनु होला। हाम्रो देशवासी महिलाहरूको आह्वान यही हो। 3 करोड के अरे जनताहरूको मुटु ढुडुकी रवि लामिछानेजी हो। उहाँ नभएदेखि हाम्रो देशमा महिलाहरूको न्याय कसले हेर्ने, के अरे गरिबको न्याय कसले हेर्ने, सडकमा हिँड्ने सडकीहरूको न्याय कसले हेर्ने, भोको बस्ने झुपडीको न्याय कसले हेर्ने? त्यो मन्त्रीले, त्यो केपी ओलीले हेरेको छ, प्रचण्डले हेरेको छ, देउवाले हेरेको छ, कसैले हेरेको छैन। किनभने हाम्रो रवि दाईले राम्रो काम गरेर हामीले व्यक्तिको लागि समर्थन गरेको होइन, उसको कामको लागि हामीले समर्थन गरेको। कामलाई हामीले कामलाई आदर गर्छौँ, कामलाई हामीले सम्मान गर्छौँ। कुनै पनि हामीले व्यक्तिलाई सम्मान गरेको होइन, व्यक्तिलाई हामीले रोजेको होइन, हामीले कामको आधारमा मूल्याङ्कन गरेको छ। 3 करोड जनताहरूले, 3 करोड जनताको ढुडुकीले मुटु छुनु बाध्य भएको छ। रवि लामिछानेज्यूलाई बिना सुक्ती बिना आरोपमा लगेर उहाँलाई के अरे 5 दिन 5 दिन भन्दै 10 दिनको म्याद पुर्याएर राखिएको छ। उहाँ अहिले मुरुखारीमा महिलाहरूलाई झुन्ड्याएर राखेको छ। मुरुखारीमा अहिले महिलाहरूलाई झुन्ड्याएर राखेको छ। त्यसको न्याय कसले दिन्छ? रवि दाईले दिने हो। अहिले उहाँले देशमा झुन्ड्याएर हात ल्याएर राखेको छ। दुईटा महिलाहरूले दुईटा महिला राखेको छ। तर उसको न्याय कसले दिने?
हामीले बोल्ने अधिकार छ।
हामी सबै नेपाली देशभरिको महिलाहरू सबै महिला सङ्घ, सामाजिक सङ्घहरू अहिले देश देशमा माग गरेको छ। अहिले सामाजिक सङ्घहरू देश देशमा माग गरेर आएको छ। यो हुनुपर्छ,
सरकारले के
चाँडोभन्दा चाँडो रै हुनु पर्यो भन्ने हाम्रो माग हो। धन्यवाद।
केही नगरी, हुलदुङ्गा नगरिकन जुलुस निकाल्नेलाई किन दिँदैन यसले?
आदरणीय जनसमुदायहरू, अब हामी कार्यक्रमको अन्तिम मोडमा आइपुगेको छौँ। धैर्य गरिदिनु होला। भोलि व्यवसायी मित्रहरू दुःख नमानिदिनु होला। यो हामी मात्रै होइनौँ, यो रवि लामिछानेको हामी कुनै पैसा लिएर र कुनै पेट्रोलको पैसा लिएर खाना दिएर हामी आएको होइनौँ। हाम्रो भूमिका, हाम्रो नैतिकता बुझेर हामी आएको छौँ। 3 करोड नेपाली जनताको आवाज हो र हामी भोलि पनि कार्यक्रम गर्दैछौँ। सबैजना उपस्थित भइदिनु होला। भोलि 4 बजे फेरि हामी खेती खोलामा भेला भएर हामी फेरि भोलि पनि कार्यक्रम छौँ। जबसम्म रवि लामिछाने आउँदैन तबसम्म हामी प्रत्येक दिन हामी सबैले यो कार्यक्रम हामीले गर्दैछौँ। यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हुनेछ। तपाईँमा पनि आदरणीय दर्शक, कृपया नदिनु होला। जस्ती हामी कुनै पनि मारकाट गर्ने, कुनै पनि दङ्गा फसाद गर्ने हाम्दैन। र आजको यस कार्यक्रमलाई,
बोल्छु भन्नेलाई बोल्छु भन्नेलाई बोल्न दिनु।
ल ठिक छ दिदीभाइ, एक सेकेन्ड मैले।
धन्यवाद तपाईँहरूलाई। मलाई मात्र एउटा कुरा मात्र, यो सरकारलाई एउटा कुरो भन्न मात्र मन लागिरहेछ। कुरो के हो भने हाम्रो रवि दाईको बारेबाट, रवि दाईलाई हामीले मान्छेलाई समर्थन गरेको होइन, कामलाई समर्थन गरेका छौँ। तर अहिले 10 वर्षदेखि बच्चाका, 16 वर्षदेखिका मस्तीको बच्चाहरूलाई यही न्याय विरुद्ध लड्दाखेरि उनीहरू बच्चाहरूको सबै नकारात्मक फिलिङ भयो। किन भन्नुहुन्छ भने हिजो मेरो छोराले त्यो कार्यक्रम प्रसारण, सिधा कुरा जनसङ्घको कार्यक्रम जहिले हेर्थ्यौँ हामी, उनीहरूले त्यो कार्यक्रम प्रसारण गर्दाखेरि कार्यक्रम रोकियो। बाबुले के भन्यो भने, मामु यो कार्यक्रममा किन रोकिएको भन्नु। अनि मैले बाबु यस्तो भएको छ भनेर भन्दाखेरि त्यसो भए यो कार्यक्रम म चलाउँछु ल भन्नु। हस् ल चलाउ त। 10 वर्षको बच्चाले के भनेर चलायो भने देशको लागि न्याय र अन्यायमा लड्दा खुनको खोलो बग्छ र भ्रष्टाचारीमा भ्रष्टाचार।
धन्यवाद दिँदै र अब आज हाम्रो यो र्यालीको अन्तिम वक्ता हुनुहुन्छ। आज रवि